यो झरनामाथि चाहिँ साफसफाइ हुँदैछ अहिले घडी। सफा गरेको हुनु पर्यो, यसरी सिकाउनु पर्यो नि यिनीहरू नानीहरूलाई पनि बिचरा। लु अहिले घडी चाहिँ राजाहट्टाको तर्फबाट साफसफाइ भइरहेको छ र यसमा चाहिँ हामीले पनि साथ दिइरहेको छौँ। यहाँ ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ तपाईँले यहाँ। आजको यो मैला चाहिँ
यहाँ चाहिँ सेग्रिगेसन है।
उयो पानी तान्दा हुँदैन।
हुन्छ नि, अझ यसलाई चाहिँ छुट्याउनु सेग्रिगेसन भन्छ होइन।
यसलाई चाहिँ छुट्याउनु पर्यो अब।
यो हाम्रो एक्सपर्ट सरोज तामाङ छ होइन,
अलिकता खोलाले गर्दा सुन्दैन
उहाँ चाहिँ एक्सपर्ट हो।
लो सरोज तामाङले, लो सरोज तामाङको
छ कि होइन?
यो चाहिँ हाम्रो एक्सपर्ट ग्रुपको सरस उताबाट गऱ्यो होइन।
तर्फबाट, ओ उताबाट हौ सरोज तामाङ,
उहाँको चाहिँ 5 वर्ष भयो एक्सपिरियन्स यसमा होइन।
उता जानु नि,
उहाँ चाहिँ एक्सपर्टै हो अब हाम्रो ग्रुपको यसको लागि चाहिँ।
यो चाहिँ अब विशेष गरी सबै उठाएको छ हामीले होइन, तर यसलाई चाहिँ क्याटेगोरी वाइज छान्नु पऱ्यो।
उतापट्टि जानु न।
हेर्नुहोस् आज हामीले त्यो क्याटेगोरी वाइज छान्यो भने चाहिँ यो मैला पनि सफा हुन्छ। अनि यो अब अहिले त हामीले जो बाहिर उठाएको छ, तर यसलाई जस्तै अब यो भयो, भित्र जति पनि टल्केको देख्नुहुन्छ होइन, यो नटल्किने चाहिँ, यो टल्किने चाहिँ यो एमएलबी भन्छ, मल्टिलेयर प्लास्टिक भन्छ होइन। अब हामीले के गर्छौँ भने यो आज कसले खाएको हामीलाई थाहा छैन, तर जसले पनि खायो यो अब यसरी च्यातेको छ नि त होइन। तर यसलाई हामीले च्यात्दा पनि यसरी आधा च्यातेर चाहिँ तपाईँले आधा खानुभयो भने दुईवटा मैला भएन नि त, एउटामै बस्यो नि त। यो आधामा राख्नु भने चाहिँ एउटामै बस्यो, त्यो हामीले त्यो गर्नु पऱ्यो होइन। अब धेरै छ यहाँ हेर्नुहोस् है, यो धेरै माध्यममा 53वटा क्याटेगोरी निस्किन्छ, यसबाट 53वटा क्याटेगोरी निस्किन्छ। 53वटा क्याटेगोरीमा चाहिँ 28वटा क्याटेगोरी चाहिँ हाम्रो बिक्री हुनसक्छ, रिसाइकल हुनसक्छ, अरू अन्य चाहिँ हुन सक्दैन। जस्तै यसमा सेनिटरी वेस्ट पनि आउँछ, सेनिटरी प्याड भयो, सेनिटरी कन्डम भयो, सेनिटरी डाइपर भयो है। यो पनि एकदम यो मान्छेको लागि एकदम हार्मफुल छ, त्यसलाई पनि जोगाएर राख्न सक्छ हामीले, अनि यसलाई पनि हामीले प्रयोग गर्नु सक्छ। अनि यो सेनिटरी प्याडहरू भयो, यो पनि रिसाइकल हुन्छ है। अनि सेनिटरी जति पनि हाम्रो डाइपरहरू छ, यसलाई हामीले जस्तै वालहरूतिर प्रयोग गर्नु पनि सकिन्छ। त्यसमा चाहिँ अब मुसाहरूले खोतल्न सक्दैन, यसलाई हामीले त्यसमा प्रयोग गर्नु पनि सक्छ। अनि तर अब त्यो नराम्रो त नराम्रो हो, तर पनि अब हामीले त्यहाँ प्रयोग गऱ्यो भने चाहिँ राम्रो हुनसक्छ होइन। अब जस्तै अब हेर्नुहोस् है, यो बोतल छ, यो बोतल तपाईँले नर्मल देख्नुहुँदैछ, यसको पनि अब हामीले यो प्लास्टिकको बोतलको नि भिन्न धेरै छ। अब जस्तै वाटर बोतल भन्छ यसलाई होइन, यो बिर्को छ, यो बिर्को भिन्दै दाम छ, यो बिर्को मुनिको जुन रिङ छ यसको पनि खोल्यो भने भिन्नै दाम छ, अनि यसको भिन्नै दाम छ। हेर्नुहोस् है, अब बेकारी समस्या पनि हल हुन्छ यसले। अनि जस्तै अब यो हार्ड प्लास्टिक भन्छ यसलाई, यो हार्ड प्लास्टिक भिन्नै जान्छ, यसको दाम भिन्नै छ होइन। यो जुन सिगरेटको खोल छ, तपाईँको सिगरेटको खोल तपाईँको यो पोलिथिन निकालेर तपाईँले यो 2 नम्बरको पोलिथिन भन्छ, यो 2 नम्बरमा हाल्दा हुन्छ। यो चाहिँ यसलाई चाहिँ बोर्ड भन्छ, यो बोर्ड चाहिँ तपाईँले 22 रुपियाँ पर केजी छ यो बोर्डको दाम होइन। अब सिगरेट खानुहुन्छ त प्रायःले सिगरेट खानुहुन्छ, सिगरेटको ठुटा जहाँ पनि फ्याँक्नुहुन्छ होइन, तर त्यो ठुटा पनि राख्नुहोस्। त्यो ठुटाको दाम सुन्नु भने तपाईँहरू थक्कै पर्नुहुन्छ। त्यो ठुटाको दाम चाहिँ तपाईँले केलाएर मजाले त्यसको भित्रको जुन रुवा हुन्छ त्यसलाई राख्नुभयो भने चाहिँ मजाले सफाइ गरेर मात्रै राख्नुभयो भने 800 रुपियाँ पर केजी छ। हेर्नुहोस् है, 800 रुपियाँ पर केजी छ। त्यो चाहिँ तपाईँहरूले राख्नुभयो भने 1 केजीको 800 रुपियाँ छ होइन पर केजीको। अनि त्यो पनि रिसाइकल हुन्छ, त्यो पनि जानु सक्छ। अनि त्योबाट चाहिँ के बनिन्छ भने टेडी बियरहरू बनिन्छ होइन। अब यो झोलाहरू अब तपाईँले सिमेन्टको बोरा प्रायः फ्याँक्नु होला, अब तपाईँहरूको ठाउँ ठाउँमा धेरैवटा कामहरू हुन्छ होइन, तर यसलाई पनि धोएर राख्नुहोस्। यो 5 रुपियाँ केजी छ है, जस्तै फाटेको भए पनि 5 रुपियाँ केजी छ। फ्याँक्नुभन्दा चाहिँ तपाईँले जलाउनुभन्दा चाहिँ यो राम्रो हो नि त, अब सबै युजमा आउँछ नि त होइन। अनि अब हेर्नुहोस्, यो क्यान छ नि, जुन क्यान तपाईँले बियर खानुहुन्छ अथवा त्यो रेड बुलहरू खानुहुन्छ होइन, रेड बुलको पनि भिन्नै दाम छ, 110 रुपियाँ पर केजी छ यसको।
एउटा 1 केजीको 110 रुपियाँ छ। जहाँ पनि भेट्नुहोस् अथवा जहाँ पनि भेट्नुभयो भने चाहिँ तपाईँले टिपेर राख्दा हुन्छ। यो यदि तपाईँहरूले आफ्नो आफ्नो इन्कम ज्यादा बढाउनु चाहनुहुन्छ अथवा सिकाउनुहुन्छ अरूलाई पनि भन्यो भने चाहिँ त्यसले गर्दा चाहिँ के हुन्छ भने सफा पनि हुन्छ अनि प्लस तपाईँको इन्कम पनि हुन्छ होइन। त्यो चाहिँ राम्रो हो। यदि अब तपाईँहरूको ठाउँमा यस्तै यस्तै प्रोग्रामहरू गर्नु चाहनुहुन्छ भने अब हामीलाई पनि अब समावेश गर्न सक्नुहुन्छ तपाईँहरूले होइन। आज हामीले विशेष यहाँ अब हाम्रो ग्राम पञ्चायतका जति पनि प्रधानहरू छ अनि मेम्बरहरू आउनुभएको छ, उहाँहरूले यो जनाउनु पनि जनाएको अनि यहाँको मान्छेलाई बुझाउ, यहाँको मान्छेले धेरै कुरा बुझेको छैन, यो बुझेर पनि नबुझेको जस्तो गरिरहेको छ, नटेरेको जस्तो गरिरहेको छ। अब ग्राम पञ्चायतले पनि ठोस कदम उठाइदियो भने चाहिँ यहाँको मान्छे पनि अलिक सतर्क हुन्छ भन्ने चाहिँ हाम्रो उयो छ होइन। यो फोम, यो चाहिँ फोम हो, यो चाहिँ फोम चाहिँ अलिकति हतपत बिक्री हुन सक्दैन है। यो फोम पनि राख्दा हुन्छ, तर भोलिको दिनमा यसको पनि केही न केही चाहिँ बिक्री हुने सम्भावना छ है। यो फोम छ। अब अरू किन यो पान मसला गुटखा यो पनि एकदमै यो पनि बिक्री हुँदैन है, हेर्नुहोस् है, यो पनि तर राख्दा हुन्छ, भोलिको दिनमा यो पनि बिक्री हुन्छै हुन्छ। किनकि यो चाहिँ कस्तोमा जान्छ भनेपछि सिमेन्ट फ्याक्ट्रीहरू भयो, त्यसमा चाहिँ ज्यादा धुवाँ हुँदैन, 1000 वाटको सायद आगो बल्छ होला त्यहाँ होइन, त्योमा चाहिँ यो युज गर्दछ है। यो भयो। अनि मल्टिलेयर प्लास्टिक अघि मैले देखाइहालेको छ। अनि यो बोतलहरू जति पनि छ, यो बोतलको चाहिँ चारवटा छ तपाईँको क्याटेगोरी, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर। 1 नम्बरमा आउँछ हिट बियर, त्यो 7 रुपियाँ गोटाको छ। अनि 2 नम्बरमा आउँछ किङफिसर, त्यो 2 रुपियाँ 70 पैसा गोटा छ। अनि 3 नम्बरमा आउँछ टुबोक अन्य बियरको बोतलहरू, त्यो 1 रुपियाँ 70 पैसा। र यो छ तपाईँको 4 नम्बर बोतल, जो चाहिँ ट्रान्सपेरेन्ट यो जति बोतल छ, यो चाहिँ 5 रुपियाँ केजी पर केजी चाहिँ यो तपाईँहरूले होइन। तर यसको बिर्को चाहिँ खोल्नु पऱ्यो, तपाईँहरूले बिर्को खोल्नु पऱ्यो, बिर्को भिन्नै दाम छ फेरि। यो बिर्को चाहिँ तपाईँहरूले सायदै केटीहरू आउनु भएको छैन होला प्रायःले, तर केटीहरूको जति पनि नेक्लेसहरू हुन्छ सबै यसले बनिन्छ, यसको त धेरै दाम छ है। अब यसलाई चाहिँ अब यत्तिकै राख्नु भएन, यो फेरि यत्तिकै राख्यो भने चाहिँ तपाईँको यहाँभित्र के के छ नि त होइन। तर यसलाई चाहिँ तपाईँले मजाले धोएर राख्नु पऱ्यो, सुकाएर राख्नु पऱ्यो। यो सुकाएर राखेपछि मात्रै यसको कलर हुन्छ अनि यसको भ्याल्यु बढ्छ।